नमस्कार, आज अर्थखबर विशेषमा एउटा विषय, रोचक विषय लिएर म हजुरहरूमाझ उपस्थित भएको छु। विषय यस प्रकार छ। हामीले खुसीबारे जे जे सोचेका थियौँ ती सबै गलत हुन सक्छन्। जापानमा अहिले एउटा अनौठो तर गहिरो ट्रेन्ड देखिएको छ। धेरै मानिसहरू अचानक जागिर छोड्दैछन् र त्यसपछि के बन्दैछन्? मङ्क अर्थात् सन्यासी केही वर्षभित्रै 60% भन्दा बढीले जागिरबाट राजीनामा दिइसके। किन? किनभने उनीहरू आफूले गरिरहेको कामप्रति दोषी अनुभूत गर्न थाले। नैतिक द्वन्द्व, मानसिक थकान अनि आत्मघातसम्म पुर्याउने रिजल्ट। जापानी समाजमा एउटा शब्द छ, कारोसी। यसको अर्थ हो ओभरवर्कले मृत्यु हुनु। तर अहिले करोसीको अर्को रूप देखा परेको छ, जहाँ मानिसहरू आफैलाई बचाउन काम छाडेर मुक्ति खोज्न थालेका छन्। अब फर्कौँ हाम्रो देश नेपालतिर। के तपाईँलाई थाहा छ 2024 को वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा नेपाल 117औँ स्थानमा परेको छ। युद्धग्रस्त युक्रेन, प्यालेस्टाइन आतङ्कले आक्रान्त पाकिस्तान भन्दा पनि पछाडि। के यो केवल एक रिपोर्ट हो कि हो हाम्रो समाजको भित्री पीडा? म यस्तो नेपालीहरूलाई पनि चिन्छु जसले महिनाको 10,000मा पनि दैनिक जीवन खुसी साथ बिताइरहेका छन् र म त्यस्ता पनि भेट्छु जसको खातामा लाखौँ करोडौँ छ, तर उनीहरू भित्रभित्रै एक्लिएका छन्, थकित छन् र जीवनसँग असन्तुष्ट छन्। हामीले धेरै पटक सोच्यौँ खुसी त हो राम्रो घर, राम्रो गाडी, विदेश यात्रा र ठुला पद, तर वास्तविक अध्ययनले देखाउँछ सबैभन्दा खुसी मानिसहरू त प्रकृतिसँग जोडिएका हुन्छन्। किसान, निर्माण मजदुर वा जङ्गलमा काम गर्नेहरू, यिनै त हाम्रा समाजका निम्न आय भएका वर्ग हुन्। तर यिनै वर्गका मानिसहरू साँच्चीकै जीवनका रस चाखिरहेका हुन्छन्। इतिहासकार युवल नोह हरारी भन्छन्, स्टोन एजका मानिसहरू खुसी थिए किनभने उनीहरूले प्रकृति अनुसार जीवन बाँच्थे। आज हामी मोबाइल, मिटिङ, लोन, इएमआईको चक्रमा फसेको छौँ, तर आत्मा शून्य हुँदै गएको छ। म आफैलाई सम्झिन्छु, एउटा दिनमा म कहिले आकाशमा उडिरहे जस्तै लाग्थ्यो, कहिले गहिरो अँध्यारोमा हराइरहेको। तर एउटा मोडमा आइपुग्दा मैले बुझेँ, खुसी भन्नु केवल परिस्थितिले होइन, त्यो मेरो प्रतिक्रिया हो। अब म त्यो स्थानमा छु जहाँ म आफै मेरो खुसी सिर्जना गर्छु। सायद साँचो प्रश्न यति हो, हामी हाम्रो खुसी कमाउन खोजिरहेका छौँ कि सम्झिन खोजिरहेका छौँ?